प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिवादन जयमसिह। आज 9 जुलाई 2019 तदनुसार 2076 साल असार महिनाको 24 गते मङलबार। आजको उत्साहको सन्देश हामीले दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पदबाट लिएर आएका छौँ, जसमा यसरी लेखेको छ, ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। आज संसारभरि देख्न पाइन्छ कि ख्रीस्टलाई विश्वास गर्नेहरूलाई खेदो र सतावटमा परेका छन्। अनि यो कुरा कुनै नौलो हुँदै होइन, यो कुरा धेरै पहिलेदेखि नै हुँदै आएको छ। ख्रीस्टको समयभन्दा अगाडिदेखि नै परमेश्वरको मार्गमा हिँड्ने अनि उहाँको पाइला पछ्याउनेहरूलाई सताएका छन्। मानिसहरूले दण्ड दिएका छन्, थुकाई अनि कुटाई दिएका छन्, गिल्ला गरेका छन् र कतिपय विश्वासीहरूलाई जेलमा समेत हालेका छन्, अझ कतिलाई त मारेका पनि छन्। मानिसहरू यो सबै खेदो र सतावट गरेर ख्रीस्टको प्रचार बन्द हुन्छ होला भनेर सोच्छन्, तर के ख्रीस्टको प्रचार र उहाँको काम बन्द भयो त? उहाँको काम न हिजो बन्द भएको थियो, न आज भएको छ, न भोलि नै हुन्छ। यो त हिजो, आज र भोलि ख्रीस्टको दोस्रो आगमन नभएसम्म भइ नै रहन्छ। आज तपाईँ र मैले पनि हरेक सतावटमा, हरेक खेदोमा नम्र भएर ख्रीस्टको सेवा अनि ख्रीस्टको प्रेममा रहेर धन्यवादी हुनै पर्छ। तपाईँ र मैले हामीलाई सताउने र खेदो गर्नेहरूको निम्ति असल कुरा गर्नुपर्छ, ताकि उनीहरूको मन परिवर्तन होस् अनि ख्रीस्टको प्रेमलाई उनीहरूले बुझ्न सकुन्। प्रेरित पावलले दोस्रो कोरिन्थीको पुस्तकमा 12 अध्यायको 10 यसरी भनेका छन्, यसकारण ख्रीस्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली हुन्छु। आजको दिन तपाईँ र मैले पनि यही कुरा भन्न सक्नुपर्छ कि हरेक परिस्थितिमा म चाहिँ सन्तुष्ट रहन्छु अनि मेरो दुर्बलतामा, मेरो सतावटमा, मेरो खेदोमा नै म शक्तिशाली हुन्छ। आजको दिन परमेश्वरले तपाईँ र मलाई दण्ड, सजाय, जेल, नेल र मृत्युहरूको बीचबाट नै शक्तिशाली बनाउनु भएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।